आज चाहिँ गदौरीको लागि अर्ग्यानिक घरेलु फर्टिलाइजर चाहिँ कसरी सजिलोसँग तयार गर्नु त्यो देखाइरहेको छौँ हामीले तपाईहरुलाई। गदौरीमा यो फर्टिलाइजरको प्रयोग गरेपछि चाहिँ गदौरीको बोटहरू हेल्दी हुन्छ, बुसी हुन्छ, किराहरू लाग्दैन र यसमा धेरैभन्दा धेरै फुलहरू फुल्छ। त आउनुहोस् हेरौँ कसरी तयार गर्ने यो फर्टिलाइजर। फर्टिलाइजर तयार गर्नुको निम्ति चाहिँ यहाँ हामीले 2 लिटर पानी लिएका छौँ। अब चाहिँ हामीले यहाँ एक मुठी पिना लिएको छौँ। 2 लिटर पानीमा एक मुठी पिना राखिदिन्छौँ। त्यसमा अब हामी अलिकति गुड मिसाइरहेका छौँ। तपाईहरुले जुनै गुड पाए पनि हुन्छ, कालो गुड पाए पनि हुन्छ, सेतो गुड पाए पनि हुन्छ, खजुरको गुडहरू पाए पनि हुन्छ। सस्तो चाहिँ कालो गुड पर्छ, बजारमा सजिलोसँगले पाइहाल्नुहुन्छ। र यसमै अब हामी अलिकति बेसन पनि मिलाइदिन्छौँ। तपाईहरुसित धेरै लामोदेखिको नचलाएको बेसनहरू छ भने तपाईले त्यो बेसनहरूको प्रयोग गर्दा पनि हुन्छ, फ्याँक्नुभन्दा चाहिँ प्रयोग गरेको चाहिँ असल हुन्छ। अब यसलाई हामी च्यामा चिनी चलाएको जस्तो मजाले फिटिदिन्छौँ र 4 दिनसम्म यसलाई यत्तिकै छोडिदिन्छौँ। 4 दिन बाद चाहिँ यो फर्टिलाइजर प्रयोग गर्ने लायकको हुन्छ। यो फर्टिलाइजर चाहिँ 4 दिनदेखिको लिएर 15 दिनभित्रमा चाहिँ हामीले प्रयोग गरिसक्नुपर्छ। यसलाई चाहिँ सधैँ एकपल्ट चाहिँ दिनमा चलाइदिनुपर्छ। र यो चाहिँ भोलिपल्टको दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। भोलिपल्ट चाहिँ यसमा सबै कुरो मजाले मिलेको छ र आज पनि यसलाई चाहिँ हामीले यसरी चिनी चलाएर चाहिँ फिर्दिरहेका छौँ। र अब यो यसो गरेर चाहिँ यत्तिकै राखिदिन्छौँ हामी फेरि। र आज चाहिँ फर्टिलाइजर तयार गरेको चाहिँ 6 दिन भयो। अब 6 दिन बाद चाहिँ हामीले यसलाई प्रयोग गर्न लागेको छौँ। तपाईँहरूलाई घोलेर पनि देखाइरहेको छौँ। हेर्न सबै चिज मजाले मिलिसकेको छ यसमा। अब कसरी प्रयोग गर्नु भन्दाखेरि चाहिँ यो फर्टिलाइजर चाहिँ हामी 1 लिटर लिन्छौँ र यो चाहिँ हामीले 15 लिटर पानीमा मिलाइदिन्छौँ। फर्टिलाइजरलाई चाहिँ एकदमै पतलो गर्नुपर्छ र यसरी यसलाई चाहिँ मजाले फिट्नुपर्छ, फिटेको फिटेको गर्नुपर्छ। जबसम्म यसमा यसरी फिजहरू निस्किँदैन तबसम्म फिटिरहनुपर्छ। अब यो यत्तिको फिजहरू निस्किसकेको चाहिँ बुझ्नुपर्छ अब रेडी भयो भनेर। पटको माटो हिलै छ भने चाहिँ तपाईँले यो फर्टिलाइजर नदिनुहोस्। अलिकति ड्राई भइसकेको छ भने चाहिँ तपाईँले यो फर्टिलाइजर दिनुपर्छ, किनभने बर्खाको समय छ, बेसी पानी भयो भने ओभर वाटरिङ भएर फुलहरू मर्नु पनि सक्छ। अब चाहिँ यो चाहिँ हामीले पटको वरिपरि, प्लान्टमा चाहिँ होइन तर यो माटोमा चाहिँ वरिपरि चाहिँ मजाले दिइरहेको छौँ। कतिको सुकेको छ त्यही हेरेर। र एउटा गमलामा चाहिँ, एउटा 10 इन्चीको गमलामा चाहिँ हामीले आधा लिटरसम्म यो फर्टिलाइजर दिन्छौँ र एक मग उगायो भने चाहिँ यो फर्टिलाइजर चाहिँ दुईटा प्लान्टहरूको निम्ति हुन्छ। गदौरी रोपेको 1 महिनादेखिको 1.5 महिना बाददेखि चाहिँ यो फर्टिलाइजर हामी प्रयोग गर्छौँ र 15 दिनमा एकचोटि प्रयोग गर्छौँ।